श्री कबिर मा.विको वार्षिक उत्सव तथा 37औं अभिभावक दिवस सम्पन्न भएको छ। बेलबारी नगरपालिका वार्ड नम्बर 2 मा रहेको कबिर मा.विको वार्षिक उत्सव तथा अभिभावक दिवस मंगलबार सम्पन्न भएको हो। सोही अवसरमा दुई तले नयाँ भवनको उद्घाटन साथै दुई शिक्षक तथा विद्यालय स्थापनामा सहयोग पुर्याउने एक स्थानीयलाई विद्यालयले सम्मान पनि गरेको छ। कार्यक्रमको साथै भवनको उद्घाटन नगर प्रमुख दिलप्रसाद राईद्वारा भएको हो।
साथ दिनुहुनका निमित्त म
सम्मानित हुनेमा विद्यालयका शिक्षक सञ्जीव धिमाल र सरस्वती दाहाल न्यौपाने रहेकी छिन् भने 2043 सालमा प्रथम आम भेला गराई कबिर स्कुलको सञ्चालनको योजना अग्रसर गर्ने तत्कालीन पञ्चायतकालीन वार्ड नम्बर 4 का अध्यक्ष स्वर्गीय तुलसी राज राईलाई मृत्युपरान्त विद्यालयले सम्मान गरेको छ। सञ्जीव धिमाल र सरस्वती दाहाल न्यौपानेलाई नगर प्रमुख राईद्वारा दोसल्ला ओढाउनुको साथै सम्मान पत्र प्रदान गरिएको छ।
निरन्तर लागिरहनुहुने अनुरोध गर्दछु।
स्वर्गीय तुलसी राज राईको सम्मान पत्र उनका भतिज प्रेम राईलाई हस्तान्तरण गरिएको छ।
आज जसको कारणले हामी
नगर प्रमुख राईले कार्यक्रमलाई सम्बोधन गर्दै कबिर प्रविधि मैत्री उन्मुख रहेको बताएका छन्। थप विकास गर्नुको साथै अधिकतम प्रयोग गर्न पनि आग्रह गरेका छन्। शिक्षण पेसा जागिर मात्र नभएर देशको सक्षम जनशक्ति उत्पादन गर्ने कार्य भएकोले शिक्षकले कुनै पनि लापरवाही गर्न नहुने राईले बताए। राईले शिक्षा क्षेत्रको विकासमा नगरपालिकाको सधैँ सहयोग रहिरहने प्रतिबद्धता पनि गरेका छन्। कार्यक्रममा कबिरका पूर्व शिक्षक हेमचन्द्र तिमसिनाले रु 11,000 सहयोग प्रदान गरेका छन्।
निमित्त हेमचन्द्र सरले जुन 11,000 विद्यालयलाई प्रदान गर्नुभएको छ, यो सहयोगप्रति हामी विद्यालय परिवार आभार व्यक्त गर्न चाहन्छौँ।
कार्यक्रममा कबिरमा अध्ययनरत विद्यार्थीहरू, तेक्वान्दो खेलाडीहरूले स्वागत सलामी प्रदान गर्नुको साथै खेल प्रतिभा प्रस्तुत गरे। साथै विद्यार्थीहरूले सांस्कृतिक नृत्य पनि प्रस्तुत गरेका थिए। सामाजिक परीक्षण प्रतिवेदन कबिर शिक्षक अभिभावक संघका अध्यक्ष होम पिठाकोठी अशक्त भएको कारण शिक्षक सञ्जीव धिमालले प्रस्तुत गरे भने विद्यालयको प्रतिवेदन प्रधानाध्यापक अभय लिम्बूले प्रस्तुत गरे। कार्यक्रममा पूर्व सांसद हर्कमान तामाङ, वडा नम्बर 2 का अध्यक्ष कृष्ण गुरुङ, पूर्व वडाध्यक्ष घनश्याम गौतम लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण लिम्बूको अध्यक्षतामा सम्पन्न भएको हो।